गणतन्त्रमा झारपात उम्रिएका छन् क्या, झारपात। अहिले म कम्युनमा गएर आउँदैछु, एक महिना नगएको हाम्रो खोर्सानी हाम्रा फुलहरूलाई झारपातले खाइदिएछन् कि। यसरी मौलाएको मानिलिनुहोस्, त्यो हाम्रा फुलहरू खोज्नको लागि त होइन झारहरू फट्टाएर हेर्नुपर्ने भयो कि। पन्छाएर नेपालको राजनीतिमा गणतन्त्र आएपछि दलालहरूका झारपातहरू मौलाएका छन्। अहिले को फुल हो, कुन फुल हो र कुन झारपात हो, नेपाली जनता अल्ल मलमा परेका छन् कि। बर्खामा च्याउ उम्रेका जस्ता, झारपात उम्रेका जस्ता नेपालमा राजनीतिक पार्टीहरू उम्रिएका छन् र जनतालाई भरम परेको छ। यही अग्लो अग्लो आएको यही पो फुल हो क्या हो, बोकेर हिँडिरहेको छ मान्छे, यो पो हो क्या हो? कोही त फुल पनि हुन् ती, कोही त फुल जस्ता पनि देखिन्छन्, तर ती वास्तवमा सुगन्धी फुल होइनन्, ती विषालु फुलहरू पनि छन् कि। जनताले थाहै नपाएर सुन्दै पनि हिँडिरहेको छ, ढली पनि राखेको छ, सुन्दै उत्तानो पर्दैन। हेर्नुहोस् न स्थिति जो छ, त्यसैले कुरा के छ यहाँ भन्नुहुन्छ भने हेर्नुहोस्, बर्खामा उम्रिएका झारपातहरूको आज गणतन्त्रमा यस्तो छ स्थिति। गणतन्त्र त आयो तर झारपातले ढाक।